नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। वैदेशिक रोजगार विभागले इटहरीमा सञ्चालित एक दर्जन मेनपावर कम्पनीमा शुक्रबार छापा, दुईवटा मेनपावर कम्पनी बन्द। सभामुख अग्नि सापकोटामाथि सुनसरी धरान स्थित सर्दु जलाधार क्षेत्रको 348 बिघा सरकारी जग्गा व्यक्तिको नाममा गराएको गम्भीर आरोप। कारबाही गर्न अख्तियारले खुट्टा कमाएको अधिवक्ता युवराज कोइरालाको भनाई। सङ्खुवासभाको मकालु गाउँपालिका 5 मा अरुण तेस्रोको टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। मृत्यु हुनेमा शिक्षक खड्ग बहादुर राई। धनकुटा छतर जोरपाटी गाउँपालिका 4 तेलियामा अज्ञात पक्षद्वारा वीरबहादुर विकको घरमा आगलागी। कृष्ण विसुङ्केको घरमा चोरीको प्रयास। तामाङ समुदायको नयाँ वर्ष अर्थात् सोनाम लोसार विविध कार्यक्रम गरी मनाइयो। हिजोदेखि गाई वर्षमा प्रवेश। मोरङको विराटनगरबाट 4 केजी गाँजा सहित दुईजना पक्राउ। पक्राउ पर्नेमा इटहरीका पदम बहादुर राई र तेज बहादुर राई। होराइजन बास्केटबल कपको पाँचौं संस्करण चैत 14 गतेदेखि हुने। देशभरिबाट 8वटा टिम सहभागी हुँदै। र रङ्गभूमि एकाडेमीले धरानका दुई स्थानमा प्रतिगमन शीर्षकको सडक नाटक प्रदर्शन। अब समाचार विस्तारमा। वैदेशिक रोजगार विभागले इटहरीमा सञ्चालित एक दर्जन मेनपावर कम्पनीमा शुक्रबार छापा मारेको छ। यस क्रममा दुईवटा मेनपावर कम्पनी बन्द गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागका अनुसार इटहरीको HR manpower company र मेमोरियल मेनपावर कम्पनीमा सिलबन्दी तथा शाखा बन्द गरिएको छ। विभागका महानिर्देशक कुमार दाहालका अनुसार HR manpower कम्पनीको शाखा बन्द गरिएको छ भने मेमोरियल कम्पनीमा सिलबन्दी गरिएको छ। ती दुवै मेनपावर कम्पनीबाट विभागले हालसम्म प्रयोग गरिएका कागजात, कामदारहरूको सूची लगायतका महत्त्वपूर्ण कागजात जफत गरिएको छ। इटहरीमा थुप्रै मेनपावर कम्पनीका अवैध शाखा सञ्चालन भइरहेको पाइएपछि टोली पठाएको र टोलीले कारवाही थालेको महानिर्देशक दाहालले बताउनुभयो। विभागका अनुसार शुक्रबार 12वटा मेनपावर कम्पनीका शाखाहरूमा छापामारी कागजात जफत गरिएको छ। अवैध रूपमा काठमाडौँमा सञ्चालन भइरहेका मेनपावरमा निगरानी बढाएपछि ती मेनपावर कम्पनीले देशका विभिन्न ठाउँमा गएर लुकी छिपी गतिविधि गरिरहेको पाइएको दाहालले बताउनुभयो। सभामुख अग्नि सापकोटामाथि सुनसरी धरान स्थित सर्दु जलाधार क्षेत्रको 348 बिघा सरकारी जग्गा व्यक्तिको नाममा गराएको गम्भीर आरोप लागेको छ। अधिवक्ता युवराज कोइरालाले उक्त आरोप लगाउनु भएको हो। उहाँ सभामुख सापकोटामाथि मुद्दा चलाउनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खुट्टा कमाएको आरोप लगाउनुभयो। यसअघि अधिवक्ता कोइरालाले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पारिएको प्रमाणसहित अख्तियारमा उजुरी हाल्नु भएको थियो। उहाँले धरानको सर्दु जलाधार क्षेत्रको जग्गा वन मन्त्री हुँदा व्यक्तिको नाममा गराएको दावी प्रस्तुत गर्नुभएको छ। उहाँका अनुसार तत्कालीन सचिवले सर्दु जलाधार क्षेत्रको जग्गा सरकारको नाममा दावा गर्नुपर्छ भनेर राय दिँदा समेत सापकोटाले व्यक्तिका नाममा गर्नु भन्दै तोक लगाउनु भएको बताउनुभयो। सरकारी, सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिले देशभरका सरकारी, सार्वजनिक एवं गुठी जग्गा आफू मातहत ल्याएर संरक्षण गर्न सरकारलाई दबाब दिन आयोजित हस्ताक्षर कार्यक्रममा कोइरालाले मन्त्री परिषदले निर्णय गरेरै उच्च स्तरीय समितिको सिफारिस अनुसार मुद्दा चलाउन पठाए पनि अख्तियारले फाइल नखोलेको आरोप लगाउनुभयो। ललिता निवास, बालुवाटार लगायतका सरकारी जग्गा जमिन सरकारले आफ्नै मातहतमा ल्याई भोग चलन गराउन दबाब दिँदै माघ 23 गतेदेखि हस्ताक्षर अभियान चलाइएको थियो। हस्ताक्षर अभियान शुक्रबार शान्ति वाटिकामा कोण सभा गरी समापन गरिएको छ। सङ्खुवासभाको मकालु गाउँपालिका 5 मा अरुण तेस्रोको टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा मकालु 3 हेदाङनाका 42 वर्षीय खड्ग बहादुर राई रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सन्तोष बुढाथोकीले जानकारी दिनुभयो। खादबारी किमाथाङक सडक खण्डको फ्याक्सिन्दा बेसीमा भारतको बिहार प्रदेशको 7610 नम्बरको टिप्परले को 23 प 4815 नम्बरको मोटरसाइकललाई शुक्रबार ठक्कर दिएको थियो। ठक्करबाट राईकी श्रीमती प्रेम कुमारी समेत गम्भीर घाइते भएकी छन्। मृतक राई राजारानी आधारभूत विद्यालयका कार्यालय सहयोगी हुन् भने उहाँकी श्रीमती सोही विद्यालयकी बाल शिक्षिका हुन्। मोटरसाइकललाई ठक्कर दिने टिप्पर र चालक काभ्रेको नवबुद्ध नगरपालिका 6 का 30 वर्षीय सुवास चौलागाईलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गम्भीर घाइते प्रेम कुमारीको थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। धनकुटाको छतर जोरपाटी गाउँपालिका 4 तेलियामा अज्ञात पक्षले एक घरमा आगो लगाई अर्को घरमा चोरीको प्रयास गरेको छ। बिहिबार बेलुका 8 बजेतिर अज्ञात पक्षले स्थानीय वीरबहादुर विश्वकर्माको घरमा आगो लगाई उनको छिमेकी कृष्ण विशुङ्केको घरमा चोरीको प्रयास गरेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। आगलागीबाट विश्वकर्माको दुई तले घर जलेर पूर्ण रूपमा क्षति भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार करिब 1,50,000 रुपैयाँ बराबरको क्षति भएको छ। चोरी प्रयास भएको विशुङ्के घरको सामान घरको केही नजिकै फेला परेको जिल्ला प्रहरी प्रमुख एसपी गोविन्द अधिकारीले जानकारी दिनुभयो। अज्ञात पक्षले सुरुमा कुसुम विशुङ्खेको घरमा आगो लगाएको र त्यहाँ मानिस केन्द्रित नभएपछि विश्वकर्माको घरमा आगो लगाई कृष्ण विशुङ्खेको घरमा चोरीको प्रयास गरेको अनुमान रहेको स्थानीय खिरबहादुर परियारले जानकारी दिनुभयो। घटनामा संलग्न हुनेको खोजी गर्न प्रहरीले स्थानीयसँग सहकार्य गरी काम गरिरहेको एसपी अधिकारीले जानकारी दिनुभयो। त्यस्तै धनकुटा नगरपालिका 6 आँखा अस्पताल अगाडि गुडिरहेको लु 1 झ 3891 नम्बरको टिप्परमा आगलागी भएको छ। वायरिङ सर्ट भएर आगलागी भएको प्रारम्भिक जानकारी आए पनि थप अनुसन्धान भइरहेको एसपी अधिकारीले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तेह्रथुमको आरके पार्क यति बेला पर्यटकको पहिलो रोजाइमा पर्न थालेको छ। यति बेला यो पार्कमा पर्यटकहरूको बाक्लो घुइँचो देख्न सकिन्छ। तेह्रथुमबाट एक रिपोर्ट।
गुराँसी वनको काख, चारैतिर पहाडले घेरिएको सुन्दर मैदान, विभिन्न आकृति कुदिएका ढुङ्गाहरू, चिरबिर चरीको आवाजसँगै मोहित हुन्छन् पर्यटकहरू। तराई विभिन्न गाउँ तथा सहरबाट रमाउन पुग्छन् पर्यटक। पूर्वी नेपालमा एक परिचित पर्यटकीय स्थल हो तिनजुरी। यही तिनजुरीको फेदीमा रहेको आरआर गार्डन यति बेला वनभोजको लागि पर्यटकहरूको एक सफल गन्तव्य बनेको छ। बसन्तपुर बजार नजिकै रहेको यो गार्डनमा पछिल्लो समय वनभोजकै लागि आउने पर्यटकहरूको सङ्ख्या बढ्दो छ। शिरशिर बताससँगै शान्त सुन्दर वातावरणमा रहेको छ यो स्थान। विशेष गरी शनिबार तथा बिदाको दिन पर्यटकहरूको चाप निकै बढी हुन्छ। भौगोलिक वातावरण सँगै प्रकृतिको सुन्दरतामा रमाउन पर्यटकहरूको आकर्षण भएको पर्यटक समीर सावादेन बताउँछन्।
क्लाइमेट भयो, यहाँको जुन यस्तो भनौँ न भौगोलिक वातावरणहरू एकदम हेर्न लायक र घुम्न लायक होइन, आफ्नो माइन्डलाई फ्रेस गर्न सकिने यस्तो खालको वातावरण भएको कारणले चाहिँ हामी सबैजनाले इच्छुक भएर नै आएको हौँ।
चारैतिर घेराबारासँगै गार्डनको बीचमा पोखरी निर्माण गरिएको छ। यहाँ आउने पर्यटकहरूलाई वनभोजका लागि सहज बनाउने खानेपानीको व्यवस्था समेत गरिएको छ। बगैँचाको बीचबीचमा विश्राम स्थल बनाइएका छन्। गार्डनमा पुगेपछि मोहित बनेको पर्यटक साइन राई बताउनुहुन्छ।
लाली गुराँसकै यो मात्र छ, अहिले फुलेको त छैन होइन, तर पनि वन यो ठाउँ एकदम मलाई मन पर्यो, राम्रो लाग्यो होइन। अब यता माथि मन्दिर पनि रहेछ, तर मन्दिरसम्म म पुगेको छुइनँ होइन। अब यहाँ हामी हल्का खाजापानी गरेर हामी फेरि मन्दिर पनि जाने हाम्रो योजना छ। अब टक्क मजाले सबै घुमिवरी थाहा हुन्छ त्यस पछाडि। अहिलेसम्म म जति यहाँ आएर घुमिसकेँ, मलाई एकदम मन पर्यो यो ठाउँ होइन।
साना तथा ठुला सवारी साधनबाट सहजै रूपमा पुग्न सकिने यो गार्डन गुराँस र ढुङ्गाको बगैँचाको रूपमा चिनिएको छ। पारिवारिक तथा सामूहिक भोज गर्नका लागि पर्यटकहरू यहाँ आउने गरेका छन्।
वनभोजका लागि खास गरी तराईका विभिन्न जिल्लाहरूबाट पर्यटकहरू आउने गरेका हुन्। हिउँदयाममा वनभोजकै लागि यहाँ दैनिक रूपमा पर्यटकहरू सयौंको संख्यामा आउने गरेको स्थानीय रवि किरण मादेनको भनाइ छ।
ढुङ्गा लालीगुराँस दुईटा मिश्रण भएको पार्क आफैमा चाहिँ एउटा साह्रै शान्त वातावरण छ र अर्को कुरा चाहिँ तल तराईदेखि चाहिँ वनभोज खानको लागि चिसो हावाको चुस्की लिँदै वनभोज खानको एउटा स्वाद उहाँहरूको छुट्टै छ। र अहिले चाहिँ पर्यटकहरू चाहिँ दिनमा, अहिले त सिजन हो, दिनमा नभएको पनि 200-300 देखि 400-500 हैन को रूप लहरमा आउने गर्दछ।
यो गार्डनमा पुग्ने पर्यटकहरू सेल्फी खिच्दै यहाँको सुन्दर वातावरणमा रमाउने गरेका छन्। पर्यटकहरूको चापसँगै स्थानीय सरकारको आम्दानीमा पनि टेवा पुगेको छ। पर्यटकहरूको थप आकर्षणका लागि स्थानीय सरकारले यहाँका भौतिक निर्माणमा थप चासो देखाउन आवश्यक देखिन्छ। कृति समाचारका लागि तेह्रथुमबाट प्रकाश पाक्सावाको रिपोर्ट।
तामाङ समुदायको नयाँ वर्ष अर्थात् सोनाम लोसार देश विदेशमा विविध कार्यक्रम गरी मनाइएको छ। मञ्जुश्री पात्रो अनुसार हिजोदेखि मुसा वर्ष पूरा गरी गाई वर्षमा प्रवेश गरेको छ। लोसार अर्थात् लोसारमा लोको अर्थ वर्ष वा साल अथवा सम्बत हो भने सारको अर्थ नयाँ भन्ने लाग्दछ। हिजोको दिन छोरी चेलीहरूलाई बोलाएर टीका लगाइदिने चलन रहेको छ। लो अर्थात् वर्षहरू 12वटा हुने गरेका छन्। मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर जस्ता पशुपन्छी र जीवजन्तुको नामबाट वर्ष राखिएको छ। लोसारका अवसरमा नेपाल तामाङ घेदुङ संघ धरान र जिल्ला समितिले धरानका तामाङ गुम्बामा पुगेर विविध कार्यक्रम गरी मनाएको छ। सोनाम लोसारमा शुक्रबार सार्वजनिक बिदा पनि दिएको थियो। यस क्रममा धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईले सोनाम लोसारको अवसरमा शुभकामना सन्देश दिनुभएको थियो। त्यस्तै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले पनि सोनाम लोसारको अवसरमा शुभकामना सन्देश दिनुहुँदै भ्रातृत्व प्रेमका साथ मनाउनका लागि आग्रह गर्नुभएको थियो। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी र उहाँकी श्रीमती राधादेवी जोशीले मृत्युपछि शरीर दान दिने घोषणा गर्नुभएको छ। चिकित्सा विज्ञान प्रयोगात्मक ज्ञानका लागि मरणोपरान्त आफ्नो शरीर दान दिएको उहाँहरूको भनाइ छ। शुक्रबार ललितपुर महानगरपालिकाको प्राङ्गणमा एक कार्यक्रमबीच उहाँहरूले मृत्युपछि शरीर दान दिने घोषणा गरेको नयाँ प्रकाशनका सदस्य सचिव नरेन्द्र राज पर्साईले जानकारी दिनुभयो। दम्पतिले आफ्नो भौतिक शरीर मृत्युपछि किस्ट मेडिकल कलेजलाई दान दिने बताउनु भएको छ। 101 वर्षीय जोशी र 96 वर्षीय श्रीमती राधादेवी जोशी सहितको हस्ताक्षर सहितको किस्ट मेडिकल कलेजलाई लेखिएको शरीर दान गर्ने मन्जुरी पत्रका उनीहरूका छोरा अनुपराज जोशीको सहमतिको समेत हस्ताक्षर गरेका छन्। ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनको उपस्थितिमा उक्त घोषणा कार्यक्रम आयोजना गरिएको हो। बृहत नागरिक आन्दोलनको आयोजनामा काठमाडौँमा महिला मार्च पास गरिएको छ। बढ्दो महिला हिंसा र बलात्कारको विरोध गर्दै महिलाहरूले मार्च पास निकालेका हुन्। काठमाडौँको वसन्तपुरबाट सुरु भएको मार्च पास सिंहदरबारसम्म पुगेको थियो। पछिल्लो समय महिलामाथिको हिंसा र बलात्कार बढिरहे पनि सरकारले कारवाहीमा मौन रहेको भन्दै त्यसको विरोधमा बृहत मार्च पास निकालिएको हो। मैना सुनुवार, निर्मला पन्त, भागरथी भट्ट लगायत किशोरी र महिला बलात्कारको शिकारमा परे पनि हालसम्म न्याय नपाएको महिलाहरूले बताएका छन्। मार्चमा बलात्कारपछि हत्या गरिएकी महिलाको सांकेतिक शव प्रदर्शन गरिएको छ भने दाह संस्कार गर्न लगिँदै गरेको सांस्कृतिक शैली अपनाइएको थियो। मोरङको विराटनगरबाट प्रहरीले 4 केजी गाँजासहित 2 जनालाई पक्राउ गरेको छ। विराटनगर 15 हुलास मेटल क्षेत्रबाट जिल्ला प्रहरी कार्यालयको क्यूआरटी टोलीले गाँजासहित 2 जनालाई नियन्त्रणमा लिएको हो। को 2 ह 7241 नम्बरको च्याम्पुमा भारततर्फ जाँदै गरेको अवस्थामा जाँच गर्दा गाँजासहित 2 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी लोकदर्शन थापाले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा सुनसरी इटहरी उपमहानगरपालिका 4 का 41 वर्षीय पदम बहादुर राई र इटहरीकै 52 वर्षीय तेजबहादुर राई छन्। बियरको कार्टुनभित्र लुकाएर लैजाँदै गरेको अवस्थामा बरामद गरिएको हो। अटोसहित दुवैलाई नियन्त्रणमा लिई लागु औषध कारोबार ऐन 2033 अनुसार कारबाही अगाडि बढाइरहेको डीएसपी थापाले जानकारी दिनुभयो। धरानको युएन कलेजले प्रदेश 1 मै उत्कृष्ट हुने आफ्ना 3 विद्यार्थीलाई नगद सहितले पुरस्कृत गरेको छ। बीएचएम दोस्रो सेमेस्टरको परीक्षामा प्रदेशबाट प्रथम हुने स्टेला मेनाङ्बो र तृतीय भएकी दिला नेम्बाङलाई पुरस्कृत गरिएको हो। मेनाङ्बोलाई नगद 25,000 रुपैयाँ सहितले पुरस्कृत गरिएको छ। त्यस्तै नेम्बाङलाई नगद 10,000 रुपैयाँले पुरस्कृत गरिएको युएन कलेजका प्राचार्य डम्बर तुम्बाम्पोले जानकारी दिनुभयो। त्यस्तै 2075 को प्रथम सेमेस्टर फाइनलमा प्रदेश प्रथम भएकी रितु राईलाई पनि नगद 25,000 रुपैयाँ सहितले पुरस्कृत गरिएको थियो। विद्यार्थीहरूको अभिभावकहरूलाई समेत सम्मानित गरियो। कलेजका निर्देशक ज्ञानेश्वर झाले होटल म्यानेजमेन्टले नेपालमा बेरोजगारी समस्यालाई केही हदसम्म निराकरण गरेको बताउनुभयो। होराइजन बास्केटबल कपको पाँचौं संस्करण चैत 14 गतेदेखि हुने भएको छ। होराइजन क्लब धरानको आयोजनामा हुने प्रतियोगितामा काठमाडौँ, पोखरा, धरान, इटहरीका 8वटा टिम सहभागी हुँदैछन्। Horizon Club Dharan, Immortal Club Dharan, Brothers Club Dharan, Tarahara Basketball Club Itahari र युवा जागृति क्लब धरानले सहभागिता जनाउँदैछन्। त्यस्तै काठमाडौँबाट 2वटा टिम, पोखराबाट एउटा टिम सहभागी बन्ने क्लबका अध्यक्ष बसन्त राईले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले नगद 50,000 रुपैयाँ, दोस्रोले 25,000 र तेस्रो हुनेले 15,000 रुपैयाँ सहित ट्रफी र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 10,000 र उदयमान खेलाडीलाई नगद 5,000 रुपैयाँ प्रदान गरिने भएको छ। त्यस्तै खेलकुद सम्बन्धी समाचार लेख्ने पत्रकारहरूलाई पनि हरेक वर्ष 7,000 रुपैयाँ सहित प्रशंसा पत्र प्रदान गरिने अध्यक्ष राईले जानकारी दिनुभयो। प्रतियोगिताको फाइनल 16 गते हुनेछ। अब कला र मनोरञ्जन। रंगभूमि एकाडेमीले धरानका 2 स्थानमा प्रतिगमन शीर्षकको सडक नाटक प्रदर्शन गरेको छ। कलाकार युग परिवर्तनका संवाहक शक्ति भएकाले देशमा भएको प्रतिगमनका विरुद्धमा सडक नाटक प्रदर्शन गरिएको निर्देशक विष्णु मोक्तानले जानकारी दिनुभयो। उहाँका अनुसार धरान 17 रेलवे र धरान 11 मंगलबारेमा प्रदर्शन गरिएको हो। नाटकमा 10 जना कलाकारहरूले अभिनय गरेका छन्। 15 मिनेटको नाटकमा प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको असंवैधानिक कदमको विरुद्धमा केन्द्रित छ। कलाकारहरूले मनोरञ्जन मात्रै नदिई युग परिवर्तनको संवाहक भएकाले प्रतिगमनको विरुद्ध नाटक मञ्चन गरिएको मोक्तानले बताउनुभयो।
मुख्यतः यो असंवैधानिक कुको विरुद्धमा अथवा प्रतिगमनको विरुद्धमै हो र हामी सबै व्यवस्थाले चाहिँ जुन व्यवस्था छ त्यो व्यवस्थाको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक चाहिँ सानो हेतुले आएको विषय होइन, धेरैजनाको बलिदानले आएको व्यवस्था हो र यसको रक्षा गर्नुपर्छ भन्ने एउटा मुख्य कुरा र जसले गर्दाखेरि चाहिँ अब यसले हरेकको मौलिक हक सुनिश्चित गर्ने भन्ने विषयवस्तु छँदैछ। तर यो व्यवस्था उल्टिँदै गर्दाखेरि यो व्यवस्था अर्को व्यवस्था आउँदाखेरि त यसले चाहिँ फेरि आम नागरिकको आम हामी सबैको मौलिक हक खोसिँदै गर्दाखेरि फेरि अब पनि आफ्नो अधिकारको लागि लड्न नपरोस् भन्ने हिसाबले यो व्यवस्थाको रक्षा गर्ने।
संवादविहीन नाटक निकै उत्कृष्ट रहेको अग्रज पत्रकार तथा लेखक जनक ऋषि राईले बताउनुभयो। भानुचोकको लोकतान्त्रिक चौतारीमा फागुन 2 गते नाटक प्रदर्शन गर्दै समापन गरिने भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। वैदेशिक रोजगार विभागले इटहरीमा सञ्चालित एक दर्जन मेनपावर कम्पनीमा शुक्रबार छापा, 2वटा मेनपावर कम्पनी बन्द। सभामुख अग्नि सापकोटामाथि सुनसरी धरान स्थित सर्दु जलाधार क्षेत्रको 348 बिघा सरकारी जग्गा व्यक्तिको नाममा गराएको गम्भीर आरोप। कारबाही गर्न अख्तियारले खुट्टा कमाएको अधिवक्ता युवराज कोइरालाको भनाई। सङ्खुवासभाको मकालु गाउँपालिका 5 मा अरुण तेस्रोको टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। मृत्यु हुनेमा शिक्षक खड्ग बहादुर राई। धनकुटा छतर जोरपाटी गाउँपालिका 4 तेलियामा अज्ञात पक्षद्वारा वीरबहादुर विकको घरमा आगलागी। कृष्ण बिसुङ्केको घरमा चोरीको प्रयास। तामाङ समुदायको नयाँ वर्ष अर्थात् सोनाम लोसार विविध कार्यक्रम गरी मनाइयो। हिजोदेखि गाई वर्षमा प्रवेश।
मोरङको विराटनगरबाट 4 केजी गाँजा सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा इटहरीका पदम बहादुर राई र तेज बहादुर राई। होराइजन बास्केटबल कपको पाँचौं संस्करण चैत 14 गतेदेखि हुने, देशभरिबाट 8वटा टिम सहभागी हुँदै। र रङ्गभूमि एकाडेमीले धरानका 2 स्थानमा प्रतिगमन शीर्षकको सडक नाटक प्रदर्शन। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।